खानेपानी आयोजनाको सुरुङ मार्ग खन्ने काम सकिएको छ। मेलम्ची खानेपानी आयोजनाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजनाको सुरुङ खन्ने काम सकिएको औपचारिक जानकारी गराएको हो। अन्तिम चरणको सिन्धु ग्याल्थुम खण्ड 7.5 किलोमिटर सुरुङ ब्रेकथ्रु भएसँगै आयोजनाको सुरुङ निर्माण कार्य मंगलबारबाट सकिएको हो। आयोजनाको सुरुङ निर्माणको काम 3 खण्डमा विभाजन गरेर सुरु गरिएको थियो। आगामी बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ब्रेकथ्रु कार्यक्रम आयोजना गर्न लागि आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटाले जानकारी दिए।
ब्रेकथ्रु भएको ठाउँबाट चाहिँ सबै मगहरू चाहिँ चट्टानहरू बाहिर निकालेर टनेल सफा गरेर चाहिँ विधिवत रूपमा 29 गते हामीले कार्यक्रम गर्न लागिरहेको अवस्था छ। प्राविधिक रूपमा हाम्रो ब्रेकथ्रु अहिले भइरहेको छ। 5 मिनट पछाडि अन्तिम ब्लास्ट हुने मैले जानकारी पाएको छु साइटबाट।
पोजिटिभ ठ्याक्कै आउँदै हुनुहुन्छ कि फेरि नभए फेरि यदि बाइचान्सै आउनु भएन भने हामीले चाहिँ उहाँलाई प्रधानमन्त्रीज्यूलाई पनि निमन्त्रणा दिइसकेको छु।
खास गरी काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हटाउने उद्देश्यले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची उपत्यकाको मेलम्ची, याङ्री र लार्के नदीहरूबाट चरणबद्ध रूपमा हरेक नदीबाट दैनिक 17 करोड लिटर पानीको दरले 51 करोड लिटर पानी ल्याउने चरणबद्ध रूपमा ल्याउने गरिकन काठमाडौँ उपत्यकामा ल्याउने गरी मेलम्ची खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन भएको बेहोरा यहाँहरूलाई जानकारी नै छ। सो अनुसार प्रथम चरणमा कार्यान्वयनमा रहेको मेलम्ची पथान्तरण स्किम, मेलम्ची डाइभर्सन स्किम, मेलम्चीलाई मात्रै काठमाडौँ उपत्यकामा फर्काउने स्किम निर्माण सम्पन्न हुने अवस्थामा छ। सरकारको तर्फबाट आयोजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता दिएको र यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा नेपाल सरकारले सूचीकृत गरेको र उच्च प्राथमिकता दिएको यहाँहरू सबैलाई विदितै छ।
आयोजनाले 26 किलोमिटर लामो सुरुङ खन्ने कामलाई ऐतिहासिक उपलब्धि भनेको छ। पत्रकार सम्मेलनमा बोल्दै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैंअघि मेलम्चीको पानी काठमाडौँको घर घरमा उपलब्ध गराउने दावी गरिन्। उनले काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानी घर घरमा पुर्याउने गरी पाइपलाइन विस्तारको कामलाई पनि तीव्रता दिइएको बताइन्। मन्त्री मगरले कार्यभार सम्हाले लगत्तै आयोजनाको स्थलगत निरीक्षण गरी दशैंअघि नै मेलम्चीको पानी काठमाडौँको घर घरमा आउने व्यवस्था गर्न सम्बन्धित निकायलाई सचेत गराएकी थिइन्।
दसैँभन्दा अगाडि काठमाडौँवासीलाई पानी खुवाउने उद्घोष पनि गरेका थियौँ उहाँहरूकै, र हामी समग्र कर्मचारी टिम र हाम्रो टिमको स्पिड र छलफलको आधारमा हामीले त्यो निर्णय गरेका थियौँ। र आज हामी 25 दिन नपुग्दै वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ र फलत हामी 25 दिन नपुग्दै भोलि पर्सि 29 गते हामी अन्तिम ब्रेक थ्रुको काम सम्पन्न गर्दैछौँ। योभन्दा अगाडि दुई चरणको ब्रेक थ्रु भइसकेको छ र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ र अलिकता प्राविधिक विषयहरू छन् जसलाई हामीले त्यहाँ पुरा गर्न पर्ने हुन्छ र भित्रको सुरुङभित्रको फिनिसिङका विषयहरू र त्यो सँगसँगै अलिकता हामीले क्लियर गर्ने, बाटो क्लियर गर्ने, सुरुङ क्लियर गर्ने पक्षहरू पनि छ र ती पाटा पक्षहरू मिलाउँदै र प्राविधिक विषयहरूलाई हल गर्दै सम्भवतः हामीले हिजो दिएको जनतासँग राखेको दसैँ अगावै मेलम्चीको पानी काठमाडौँमा झार्ने प्रतिबद्धता।
कार्यक्रममा हालसम्म आयोजना निर्माणका लागि 24 अर्ब 22 करोड खर्च भएको जानकारी दिइएको छ।
हामीले प्राविधिक पक्षहरू हल गरिसके पश्चात तत्काल नै यो 25 दिनभित्रमा हामी काठमाडौँ उपत्यकाको सुन्दरी जलमा मेलम्ची खानेपानीको मुख्य र अन्तिम द्वार छ, त्यो द्वारलाई सफल बनाउँछौँ र त्यो बीचमा हामी त्यो द्वार ब्रेक थ्रु गर्छौँ भन्ने कुरो गरिराखेका छन् र 25 दिनको डेट दिएको छ, जो मेलम्चीबाट काठमाडौँको सुन्दरी जलसम्म जोड्ने मुख्य र अन्तिम ठाउँ हो जहाँबाट हामीले अन्तिम ब्रेक थ्रुको कार्यक्रम 25 दिनको लागि कम्पनीले हामीलाई प्रतिबद्धता जाहेर गरेको छ र त्यसलाई हामीले निरन्तर फलो गर्नेछौँ र त्यो सँगसँगै उनीहरूले असारको अन्तिमसम्ममा सुन्दरी जलसम्म पानी हामी खसाल्न सक्छौँ भनेर पनि प्रतिबद्धता गरेको छ। काठमाडौँवासीलाई यहाँ कार्यरत संस्थाहरू केयुकेएल लगायतका खानेपानी लिमिटेड लगायतका टिमहरूसँग छलफल गरेर हामीले छिटोभन्दा छिटो त्यो सुन्दरी जलमा आइपुगेको पानीलाई काठमाडौँमा वितरण गर्नका निम्ति त्यसका सहजीकरणका पाटापक्षहरू के हुन्छ, नयाँ पानीका धाराहरू जोड्ने कामहरू भइराखेको छ, पाइप बिछ्याउने कामहरू भइराखेको छ र यी सबैहरूलाई मिलाएर कम्तीमा नै हामीले दसैँ अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। मैले जुन काम लिएको छु, मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।